सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्तो ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम्। श्रीशङ्कराचार्यमथास्य पद्मा पादं च हस्तामलकं च शिष्यं तं तोचकं वार्तिककारमन्यान् अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। वेदान्त विज्ञान सुनिश्चितार्थाः सन्न्यासयोगाद्यतयः शुद्धसत्त्वाः ते ब्रह्मलोकेषु परान्तकाले परामृता परिमुच्यन्ति सर्वे। पूर्व प्रसङ्गमा बताएको थियो कि ब्रह्मलाई जान्ने दुईवटा बाटा, एउटा द्रष्टा र दृश्यको विवेचनद्वारा ब्रह्मलाई जानिन्छ। किन भन्दाखेरि संसारमा दुईटा मात्रै वस्तु छन्, द्रष्टा र दृश्य मात्रै छन्, अरू केही पनि छैन। वेदान्त शास्त्र यसो भन्छ, दृग्दृश्यौ द्वौ पदार्थौस्त परस्पर विलक्षणौ दृग् ब्रह्म दृश्यमायेति इति वेदान्त डिमडिमः। पूर्व प्रसङ्गलाई अलिकति कोट्याइएको छ दृढ होस् भन्नका लागि। वेदान्त शास्त्रले संसारमा जम्मा दुईवटा वस्तु मात्र छ, एउटा द्रष्टा र अर्को दृश्य, अरू सबै दृश्य। अनि दृक् ब्रह्म द्रष्टा चाहिँ नि कि दृक् भनेको द्रष्टा, अनि द्रष्टा चाहिँ ब्रह्म हो। अनि दृश्य नि भन्दाखेरि दृश्य मायेति इति वेदान्त डिमडिमः, दृश्य चाहिँ माया हो। माया भनेको कल्पनाद्वारा खडा भएको वस्तु, भएको वस्तु होइन, काल्पनिक वस्तु, शाश्वत सत्य ऊ होइन। केही समयका लागि सत्य जस्तो लाग्दछ। कहिलेसम्म सत्य लाग्छ संसार भन्दाखेरि जबसम्म अधिष्ठानको ज्ञान हुँदैन तबसम्म अधिष्ठानमा अध्यस्त भएको वस्तु सत्य लाग्दछ। यो के भने यो अधिष्ठान अध्यस्त भनेको छ, के हो यो? अधिष्ठान भनेको वस्तु जस्तो छ त्यसको वास्तविक स्वरूप त्यो हो। अध्यस्त भनेको त्यही अधिष्ठान अर्थात् जस्तो वस्तु छ त्यसलाई त्यो रूपले नदेखेर अर्को रूपले देख्नु अध्यस्त, देखेको वस्तुलाई अध्यस्त भनिन्छ। कल्पित वस्तु हो। डोरीको सर्पलाई दृष्टान्त लिएको छ यहाँ। डोरीमा सर्प हामी देख्छौँ बेला बेला सन्ध्याकालमा। त्यो डोरीमा देखिएको जो सर्प हो त्यो सर्पको अधिष्ठान के हो भनेर कसैले सोध्यो भने केमा देखियो सर्प? साँच्चीकै सर्प सुल्ल बगेर आएको हो कि अथवा कुनै वस्तुमा देखिएको हो भन्दाखेरि कुनै वस्तुमा देखिएको हो। कुनै वस्तुमा देखिएको भएको हुनाले त्यो सर्पको अधिष्ठान अर्कै हुन्छ, सर्प हुँदैन। त्यो त देखिया के हो त अधिष्ठान है? त्यो अधिष्ठान भनेको डोरी हो। यदि त्यहाँ डोरी भएन भने सर्प देखिँदैन। अन्यत्र सुल्ल बगेर आएको सर्पमा चाहिँ देखिन्छ सर्प, तर डोरीमा कल्पित भएर देखा परेको सर्प चाहिँ डोरी झिक्दियो भने सर्प देखिँदैन। डोरी अधिष्ठान हो। अधिष्ठानमा अध्यस्त भनेको कल्पित भएको, कल्पनाद्वारा कल्पित भएको, त्यो कल्पित चाहिँ नि सर्प हो, भएको सर्प होइन, तपाईँको कल्पनाले खडा गरेको सर्प हो। त्यसैले अधिष्ठानमा कल्पित भएको वस्तु अथवा अध्यस्त भएको वस्तुको त्यति बेलासम्म सत्य हुन्छ। डोरीमा सर्प त्यति बेलासम्म सत्य जस्तै लाग्छ जति बेलासम्म अधिष्ठानको ज्ञान हुँदैन अथवा डोरीको ज्ञान जबसम्म हुँदैन तबसम्म त्यहाँ सर्प नै भन्ने भान भइरहन्छ, डराउँछ पनि, भाग्छ पनि, भाग्दाखेरि लड्दाखेरि हात खुट्टा पनि भाँचिन्छ होला, हस्पिटल पनि जानुपर्ने होला, विभिन्न किसिमका हुन्छन् अध्यस्त वस्तु। तर भएको सर्प देखेर डराएको होइन, नभएको सर्प देखेर डराएको हो। किन देखे त भन्दाखेरि अधिष्ठानको ज्ञान भएन। अधिष्ठान त डोरी हो, डोरीको ज्ञान भएन। यो त दृष्टान्त हो। अब द्रष्टान्तमा आउनुहोस् न। यो सारा जगत के हो? यी सम्पूर्ण चराचर जगत दृश्य भए, तपाईँ हामीले देखिरहेका छौँ, दृश्य भए। दृश्य मायेते, यहाँ शास्त्रमा आयो दृश्य मायेते। दृश्य चाहिँ माया हो, भएको वस्तु होइन, कल्पनाद्वारा खडा भएको हो। कल्पनाद्वारा खडा भएको भए तापनि यसले हामीलाई दुःख दिइरहेको छ, सुख पनि दिइरहेछ। यो जगतले कसैलाई सुख दिएछ, कसैले दुःख दिएछ। मुमुक्षुहरूलाई दुःख दिइरहेको हुन्छ, अज्ञानी व्यक्तिहरूलाई सुख पनि दिया हुन्छ, दुःख पनि दिया हुन्छ, दुइटै दिया हुन्छ। कहिलेसम्म जगत सत्य देखिन्छ भन्दाखेरि जबसम्म अधिष्ठान भनेको ब्रह्म हो। यो जगत कहाँ देखिया छ? यसको अब अधिष्ठान पत्ता लगाउनु पर्यो पहिला। यो त कार्य भयो, यो त दृश्य भयो। त्यो दृश्य भएको हुनाले त्यो दृश्य वस्तु कहाँ देखियो त? भए साँच्चीकै भएको हो त भन्दाखेरि होइन, यो त कहीँ देखिएका देखा परेको छ, कल्पित भएर देखा परेको छ। केमा देखा पर्यो, कहाँ देखा पर्यो विचार गरेको भन्दाखेरि यो सम्पूर्ण चराचर जो जगत छ, दृश्य जगतै दृश्य हो। सम्पूर्ण जगत दृश्य भएको प्रपञ्च सारा के हुन्? दृश्य हुन्। अब यसको अधिष्ठान पत्ता लगाउनु पर्यो। अधिष्ठान कहाँ देखा पर्यो, जगत कहाँ देखा पर्यो? त पृथ्वी देख्नुभयो, सारा पृथ्वीमा भएका सबै पृथ्वीबाट बनेका धेरै कुराहरू हामी देख्छौँ, व्यवहारमा ल्याउँछौँ। यी सबै घर पनि पृथ्वीमै उत्पन्न भएको हो, गाडीहरू पनि, प्लेनहरू पनि, जति यातायातका साधन सबै पृथ्वीमै, खानेकुरा छन् पृथ्वीबाटै उत्पन्न भए। जे जे वस्तु धेरै छन् यी सबै के हो? धेरै यस विभिन्न हजारौँ मूर्तमान वस्तुको रूपमा पृथ्वी नै देखा परेको छ। पृथ्वीका भित्र खनिजहरू पदार्थबाट, सुन खानी, चाँदी खानी, फलाम खानी आदिबाट बनेका यी सबै त्यहाँबाट उत्पन्न भएको हो। त्यस कारणले पृथ्वी देव्यै विद्महे सहस्रमूर्तये धीमहि तन्नो पृथ्वी प्रचोदयात्। यो सम्पूर्ण वस्तुहरू पृथ्वी रूपी देवीमा उत्पन्न भएको हो। अब पृथ्वी केमा देखा पर्यो त? फेरि पृथ्वी त कहीँ देखा पर्यो त हो? पृथ्वी जलमा देखा पर्यो, जल तेजमा, तेज आदि गर्दै गर्दै सारा विश्व ब्रह्माण्ड केमा देखा पर्यो भन्दाखेरि यी सबैको कारण खोज्दै जाने हो भने यी सबैको कारण त ब्रह्म मात्रै हुन्छ, अरू केही पनि हुँदैन। अहिलेलाई एकछिन ब्रह्मलाई कारण मानौँ, उदाहरणको लागि मात्रै, त्यो पनि सधैँभरि होइन, कुरा बुझ्नको लागि मात्रै। ब्रह्म के भयो? कारण भयो। जगत के भयो? कार्य भयो। अहिलेलाई हामीले ब्रह्मलाई कारण मानेका छौँ है, एकछिनलाई, सधैँलाई होइन। अब ब्रह्मरूपी अधिष्ठानमा, किनकि ब्रह्म त व्यापक छ, यो प्रपञ्च तपाईँले जहाँसुकै देख्नुहोस्, चाहे यो देशका मान्छेले देखुन्, चाहे परदेशका अरू अरू देशका मान्छेहरूले देखुन्, यो सम्पूर्ण दृश्य प्रपञ्च कहाँ देखे भन्दाखेरि ब्रह्ममा देखे। ब्रह्म त व्यापक वस्तु हो, सबैतिर व्याप्त भएर रहेको ब्रह्म छ। यही ब्रह्ममा जगत देखा पर्यो, देखे सबैले। यदि अधिष्ठान ब्रह्मको ज्ञान गरे भने जगत मिथ्या हुन्छ। यदि ब्रह्मको ज्ञान गर्न सकेनन् भने जगत सत्य हुन्छ। तपाईँ हामीलाई जगत सत्य त्यस कारणले लागेको छ अहिले कि हामीलाई स्वरूपको बोध भएको छैन, ब्रह्मको ज्ञान भएको छैन, अपरोक्ष अनुभव हुन सकेको छैन। त्यस कारणले जगत देख्दा देख्दै के छ, मिथ्या हुँदा पनि, कल्पित हुँदा पनि सत्य झैँ लागिरहेको छ। कहिले मिथ्या सिद्ध हुन्छ त? अधिष्ठानको ज्ञान भएपछि। डोरीमा देखेको सर्प कहिले मिथ्या हुन्छ त? डोरीको ज्ञान गरेपछि। त्यसको अधिष्ठान त डोरी हो। डोरीको ज्ञान गर्ने बित्तिकै अब त्यो सर्पलाई कसैले सत्य भन्दैन। पहिला चाहिँ सत्य मानेर डराएर भागेको थियो। जब अधिष्ठानको ज्ञान भयो डोरीको, तब त्यो सर्प अब त्यहाँ देखिँदैन। सर्प भान भन्ने पटक्कै बिल्कुलै हुँदैन, कोही डराउँदैन त्यसपछि। त्यो डोरीलाई च्याप्प समातेर हिँड्छन्। अब त पहिला त डराएर भाग्थे पर पर, अब त डोरी समातेर हिँड्छन्। अधिष्ठानको ज्ञान भएपछि ज्ञानले कहाँ पुऱ्याउँछ ल हेर्नु त। त्यो त्यति डोरीको एउटा ज्ञान नहुँदाखेरि डराएर सर्प देखेर भागेको थियो, लड्या थियो, हातखुट्टा भाँचिया थियो, हस्पिटल जानु परेको थियो, कति खर्च लाग्यो, कति त्यो हड्डीहरू भाँचिँदाखेरि निको हुन कति समय लाग्यो। नभएको सर्पद्वारा व्यवहार भएन त, सबै व्यवहार भए। तर अधिष्ठानको ज्ञान गरेको खण्डमा, डोरीको ज्ञान गरेको खण्डमा त्यहाँ सर्प देखिँदैन। सर्प नदेखेपछि डराउनु परेन, भाग्नु परेन, हातखुट्टा भाँचिएन, हस्पिटल जानु परेन। केवल ज्ञान चाहियो। के को ज्ञान? अधिष्ठानको ज्ञान। यो त दृष्टान्त मात्रै हो। अब दृष्टान्तमा आउनुहोस्। यो सारा जगत देखा परिरहेको छ। कहाँ देखा पर्यो? ब्रह्ममा देखा पर्यो। ब्रह्म अधिष्ठान हो अनि जगत ब्रह्मरूपी अधिष्ठानमा अध्यस्त भएको हो अथवा कल्पित भएको हो, कल्पनाद्वारा सङ्कल्पद्वारा खडा भएको हो जगत। यहाँ जगत भन्ने दोस्रो वस्तु छैन। यदि कसैले कार्यकारण भाव ल्याए अरे, सपोज उदाहरणको लागि कसैले ल्याए, ब्रह्मलाई कारण जगतलाई कार्य माने अरे, ल त कारण माने हो भने शास्त्रले पनि बताएको छ, हो जगतको कुनै पनि वस्तु कार्य हो, देखेपछि कार्य हुन्छ। देखेको सुनेको सबै इन्द्रियका विषयहरू जति भएका छन् ती सबै वस्तुहरू कार्य हुन्। त्यसलाई उत्पन्न गर्ने कुनै न कुनै कारण हुन्छ। उपादान कारण र निमित्त कारण दुईटा हुन्छ। एउटा निमित्त कारण हुन्छ, एउटा उपादान कारण हुन्छ। चेतन चाहिँ नि निमित्त कारण हुन्छ, अर्को उपादान कारण पनि हुन्छ। दुईटा नभइकन कार्य बन्दैन। जे बनाउँदाखेरि पनि दुईटा कारण हुन्छ, एउटा निमित्त कारण, एउटा उपादान कारण। घैँटो उत्पन्न गर्नु पर्यो भने त्यहाँ पनि निमित्त कारण र उपादान कारण चाहियो। निमित्त कारण कुमाले चाहियो, कुमाले नभइकन घैँटो बन्दैन। अब कुमाले नै घैँटो बन्ने त होइन, उसको त्यो घैँटोको उपादान कारण फेरि खोज्नु पर्यो। घैँटोको उपादान कारण माटो हो। यतिसम्म त सबैले बुझ्नु भएको छ।
उपादान कारण चाहिँ कार्य रूपमा देखिन्छ। यो एउटा चाहिँ असाध्यै बुझ्न पर्ने कुरा सधैँभरि। उपादान कारण भनेको त्यस्तो कारण हो, त्यो कारण जहिले पनि कार्य रूपमा आफै देखिन्छ। उपादान कारण नै देखिन्छ कार्य रूपमा। घैँटोको उपादान कारण माटो भएको हुनाले उपादान कारण माटो नै कार्य घैँटोको रूपमा देखा पर्छ। माटो नै घैँटोको रूपमा देखा पर्ने होइन त? ल भन्नुहोस्, सबैले थाहा छ यो कुरा। तर निमित्त कारण चाहिँ त्यस्तो होइन। ऊ त घैँटो बनाइसक्यो, कुमारले गयो, बेच्यो ओर्यो, के के लिन्छ लियो, गयो गयो। घैँटो फुटे पनि कुमारले मर्दैन, कुमारले मर्यो भने पनि घैँटो फुट्दैन, उनीहरूको सम्बन्ध सकियो, बेच्यो गयो। निमित्त कारण चाहिँ त्यस्तो हो। तर निमित्त कारण नभइकन घैँटो बन्दैन, ऊ चाहियो बनाइसक्यो। उपादान कारण भनेको त्यस्तो कारण हो जसले कार्य रूपमा उपादान कारण नै देखा परेको हुन्छ। अब जगतको उपादान, जगतको कारण के हो? जगत त देखे सबैले, यसैलाई सत्य माने कसैले, कि कसैले असत माने, कसैले मिथ्या माने, भनेपछि यसको कार्यकारण भाव त हुनु पर्यो। देखिएपछि त कार्य भयो, कार्य भएपछि यसको पक्कै पनि उपादान कारण पनि होला, निमित्त कारण पनि होला जगतको। भन्दाखेरि शास्त्रमा के बताइयो भन्दा जगतको उपादान कारण पनि निमित्त कारण पनि दुवै कारण के हो? ब्रह्म हो। अलिक ध्यान दिएर सुन्नुहोला, दृष्टान्त सबैलाई आउँछ, बुझिन्छ, दृष्टान्त पनि त्यही अनुसारले सुनिन्छ, तर बुझ्न अलिकति विवेक गर्नुपर्छ। जबसम्म विवेक गरिँदैन तब बुझिँदैन। जगतको निमित्त कारण पनि ब्रह्म, उपादान कारण पनि ब्रह्म, दुईटै कारण ब्रह्म भयो है। एकछिनलाई तपाईँलाई कुरा बुझाउन आएको हो यो शास्त्रले। कसरी ब्रह्म हो भन्दाखेरि जगत कसले बनायो? ब्रह्माजीले। सृष्टिकर्ताको हो, हामी ब्रह्माजी भन्छौँ। ब्रह्माजीले जगत सृष्टि गर्नुभयो, पुराणले त्यही बताएका छन्। सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु, संहारकर्ता रुद्र आदि हामी हामीले पुराणमा सुन्दै पनि आयौँ। हो, ब्रह्मा पनि, ब्रह्मा विष्णु महेश्वर अथवा रुद्र पनि के हो? ब्रह्मकै रूप हो। मायालाई स्वीकार गरे हुनाले मात्रै सगुण साकार रूपमा आएर मूर्तमान भएर देखा परेको हो। वास्तवमा ब्रह्मा विष्णु महेश्वर तथा रुद्र पनि ब्रह्मकै रूप हो। माया सबलित ब्रह्म, वेदान्तको भाषामा माया सबलित ब्रह्म भनेर भनिन्छ। कसलाई? ब्रह्मा विष्णु महेश्वरलाई। यी के हुन्? माया सबलित ब्रह्म। माया सबलित भनेको के? मायाले युक्त भएको, मायासँग मिसिएको। माया त त्रिगुणात्मिका हो। तिनवटा गुणमध्ये रजोगुणलाई स्वीकार गरेर ब्रह्मा, सत्वगुणलाई स्वीकार गरेर विष्णु, तमोगुणलाई स्वीकार गरेर रुद्र। तपाईँहरूलाई सबै थाहा छ यो। भने यो संसारको सृष्टि गर्ने निमित्त कारण त ईश्वरले बनाए, ब्रह्माजीले बनाउनु भयो, ब्रह्माजी निमित्त कारण बन्नुभयो। त्यो पनि के हो? ब्रह्मकै रूप हो। कस्तो ब्रह्म? माया सबलित ब्रह्म, मायाले युक्त भएको ब्रह्म। यतिसम्म बुझ्यो। अब उपादान कारण खोज्नु पर्यो। उपादान कारण पनि ब्रह्म नै हो। अर्को दृष्टान्त के दिन्छ भने माकुराको दृष्टान्त दिइन्छ। माकुराको जालो त्यसमा घर घरको कुना कुनामा यसो हेऱ्यो भने माकुरा जालो देखिन्छ। त्यो जालो कार्य भयो, देखा पर्यो, कार्य भयो। त्यो कसले बनायो? त्यसको कारण को हो? त्यसको निमित्त कारण को हो? उपादान कारण के हो? यो खोज्नु पर्यो। त्यो जालोका प्रति निमित्त कारण पनि माकुरो नै हो र उपादान कारण पनि माकुरो नै हो। किन माकुरो हो भन्दाखेरि माकुरोले अन्तबाट केही सामग्री नल्याइकन आफ्नै र्याल निकालेर जालो बनाएको हुँदा त्यो बनाउनेवाला चेतन जो माकुरो हो, त्यो माकुरो नै जालो चेतन हो नि त। उता माकुरो नै के हो? त्यो जालोको निमित्त कारण हो। अब उपादान कारण कसरी हो त भन्दाखेरि उपादान कारण पनि माकुरो नै हो। माकुरो आफै बन्या हो। माकुरोभित्रको जो रस हो त्यो माकुरोभन्दा भिन्न होइन। तपाईँभित्र भएको जो रगत छ नि तपाईँभन्दा भिन्न हो त? होइन नि। तपाईँको शरीरभित्र जे जे छन् तपाईँभन्दा भिन्न केही पनि होइन।
त्यसै गरी माकुरोभित्र भएको जो रस हो, जालो बनाउने जो रस हो, उसले निकाल्ने माकुरोभन्दा भिन्न होइन। त्यस कारणले जालोको रूपमा माकुरो नै देखा परेको हो। र्यालद्वारा र्याल र माकुरो कुनै भिन्नता छैन, र्याल पनि माकुराकै हो, बाहिरबाट ल्याएको होइन। यो दृष्टान्त हो। त्यसै गरी यो जगतको उपादान कारण अब ब्रह्म हो। अहिले निमित्त कारण बताइयो ब्रह्माजी भनेर, अब उपादान कारण पनि ब्रह्म नै हो। अब जगतको उपादान कारण ब्रह्म भएपछि ब्रह्म त कारण बन्ने भयो, जगत कार्य हुने भयो, द्वैत फेरि रह्यो। ब्रह्म कहिल्यै कारण हुन सक्ला? अब यहाँ प्रश्न आउँछ। अहिले एकैछिनलाई तपाईँलाई मैले के भनेको थिएँ भन्दाखेरि एकछिनलाई मानौ है, जगतको उपादान कारण भएर ब्रह्मलाई मानौ, ब्रह्मलाई कारण मानौ, जगतलाई कार्य मानौ भनेर भनेको थिएँ। त्यो हुँदा द्वैतापत्ति आउने भयो। वेदान्त सहन गर्न सक्दैन, श्रुति भगवती वेदमाता द्वैतको सहन गर्न सक्नुहुन्न, एक मात्र छ, अद्वैत मात्र छ। यसैले यो जगतको उपादान कारण ब्रह्म मानेको खण्डमा मान्नु पर्यो ल मानौ। तपाईँले जगतको उपादान कारण दुई किसिमले मान्न सक्नुहुन्छ, मायालाई पनि मान्न सक्नुहुन्छ, ब्रह्मलाई पनि मान्न सक्नुहुन्छ। यदि जगतको उपादान कारण माया मान्नुभयो भने माया भनेकै मिथ्या हो, जो छैन त्यही माया हो। त नभएको मायाद्वारा खडा भएको हुनाले जगत पनि नभएकै हो, कल्पना हो, कल्पित मात्रै हो। किनकि माया आफै कल्पित हो। हामी माया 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 भनिरहेका छौँ, यो माया भन्ने वस्तु पनि कल्पित वस्तु हो, भएको वस्तु होइन। माया कल्पना मात्रै हो, ब्रह्मको कल्पना हो। यसैले मायाबाट खडा भयो भनौँ भने माया आफै कल्पित हो। कल्पित वस्तुले खडा गरेको वस्तु कस्तो होला? साह्रो हुन्छ? हुँदैन नि। ठोसमा आइरहेको छ, देखा परेको छ। यो हुन सक्दैन। कल्पित भएपछि मिथ्या भइहाल्यो, सिधै माया आफै मिथ्या छ। त्यस कारणले यो सिधा मिथ्या हुन्छ, भएको वस्तु हुँदैन। तपाईँलाई सत्य जस्तो लागेको छ जगत, अब मायालाई स्वीकार भन्दा त मिथ्या हुने भयो। अब मायालाई स्वीकार नगरौँ, अब मायालाई उपादान कारण नमानौँ। कसलाई मानौँ त? ब्रह्मलाई मानौँ। किनकि जगत ब्रह्म सत्य हो। सत्य ब्रह्मलाई जगतको उपादान कारण मान्यो भने यो संसार पनि सत्य हुन्छ। हामीले सत्य नै देखिरहेका छौँ। घर सत्य हो, आफ्नै घरमा जान्छौँ। छोराछोरी सत्य हुन्, धन सम्पत्ति सत्य हो, सारा वस्तुहरू देखिरहेको छ, सत्य हो भन्ने लागिरहेको छ। त्यस कारणले जगतको उपादान कारण ब्रह्मलाई मानौँ, किनकि त्यो मान्यो भने ब्रह्म पनि सत्य हो भनेर यदि कसैले विचार गर्यो भने ल ब्रह्मलाई नै जगतको उपादान कारण मानौँ। शास्त्रले पनि मान्यो एकछिनका लागि, तपाईँलाई कुरा बुझाउनलाई शास्त्रले पनि एकछिन जगतको उपादान कारण ब्रह्म भनेर मान्यो। किन मान्यो? तपाईँलाई कुरा बुझाउनलाई। उपादानं प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते तस्मात् सर्वप्रपञ्चोऽयं ब्रह्मैवास्ति न चेतरत्। यो जगतको उपादान कारण ब्रह्म भनेर मानौ भनेर मानियो। मानेपछि द्वैतापत्ति होला नि भनेर भन्दाखेरि शास्त्र के भन्छ सुन्नुहोस् राम्रोसँग। पहिलो लाइन मात्रै मान्ने होइन, दोस्रो लाइन पनि हेर्नुहोस्। पहिलो लाइनले के भन्यो? उपादानं प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते। प्रपञ्चको उपादान कारण ब्रह्म हो, अर्को हुन सक्दैन, ब्रह्म नै हो भनेर मान्यो एक लाइनमा। ब्रह्म नै रहेछ उपादान कारण भन्ने भयो मान्छेलाई। अब दोस्रो लाइन पनि छ त्यहाँ, उपादान कारण भएपछि, जगतको उपादान कारण भएपछि उपादान कारणको नियम के हो? उपादान कारणको नियम कार्य रूपमा उपादान कारण नै देखा पर्छ। कार्य रूपमा जति पनि वस्तुहरू छ ती कार्य रूपमा उपादान कारण नै देखा पर्छ, यो नियम हो। त्यसैले तस्मात् सर्व प्रपञ्चोयम, त्यसकारण यो सारा प्रपञ्च ब्रह्मैवास्ति, ब्रह्म नै हो, न च इतरत, ब्रह्मदेखि भिन्न होइन। अब जगत ब्रह्म भयो, याद गर्नुहोस्। यहाँ सुने के सुन्नुभयो तपाईँले? बुझेर सुन्नुहोस्।
ब्रह्मलाई जगतको उपादान कारण मान्दाखेरि ब्रह्म नै जगतको रूपमा देखा पर्यो, भएर देखा परेको होइन, कल्पित भएर देखा परेको छ। ठुटोमा चोर देखे झैँ अँध्यारोमा ठुटो अगाडि झ्वासाती देखिन्छ, अग्लो चोर मान्छेले पनि ठान्छ, देख्छ, अब ल मार्छ, ढाका आएछ, को आयो, मसँग सम्पत्ति पनि छ, म एक्लै छु, अँध्यारो छ, कोही साथी छैन, अब यसले खत्तम पार्छ। तपाईँको मुटु ढ्याङ्ग्रो ठोक्छ, ठोक्दैन। अब ठुटो नै चोरको रूपमा देखा पर्यो। ठुटो कहिल्यै चोर हुन सक्ला? हुन सक्दैन। तर तपाईँले भन्ठानिहाल्नुभयो जसरी, त्यसै गरी ब्रह्म नै जगतको रूपमा देखा पर्यो। ब्रह्म जगत भएको होइन, ब्रह्म जगत रूपमा देखा परेको है, देखा परे मात्रै हो, भएको होइन। हुनु र देखा पर्नुमा फरक छ। ब्रह्म नै जगत रूपमा देखा परेको चाहिँ हो, अनि जगत भएको चाहिँ होइन। जसरी मरुभूमिमा पानी देखा परेको चाहिँ हो, त्यहाँ पानी भएको चाहिँ होइन। मरुभूमिमा पानी छैन, तर देखा त पर्यो नि, होइन र? देखा परेपछि व्यवहार पनि भयो, मान्छे लिन पनि गए, कोही पौडी खेल्न गए, कोही पानी लिन गए, कोही के गर्न गए, व्यवहार त भयो। त्यसै गरी यो जगत पनि के छ, ब्रह्मको सबै अंश, सबै जगतभरि ब्रह्मको अंश अनुसृत भएको छ सबै वस्तुमा, सम्पूर्ण दृश्य वस्तुमा जगत। किनकि ब्रह्म उपादान कारण हो, उपादान कारण कार्य रूपमा प्रवेश हुनु जरुरी छ, उसको नियम हो, त्यही रूपमा देखा पर्छ। भनेपछि जगत त ब्रह्म पो भयो, खोइ त जगत। अब जगत देखाउनुहोस् तपाईँले, घैँटोको रूपमा माटो नै देखा परेपछि घैँटोको भित्र बाहिर तल माथि दायाँ बायाँ सबैतिर माटै माटो भएपछि सबै माटो हो भएपछि घैँटो भन्ने कुरो खोइ त त्यहाँ अर्को माटै मात्र छ त, त्यहाँ त माटो बाहेक केही पनि छैन। त्यसै गरी यो सम्पूर्ण जगतभरि ब्रह्म नै देखा परिरहेको छ। ब्रह्म जगत भएको होइन, ब्रह्म जगतमा देखा परेको हो। यसरी विचार गर्नुपर्छ। भनेपछि अब द्वैत खोइ त, जगत खोइ त, जगत त ब्रह्म रहेछ, ब्रह्म जगत रहेछ। अब जगत भन्ने वस्तु खोइ त, अर्को छुट्टै देखाउनुहोस् त, द्वैत देखाउनुहोस् त, के पनि छैन। सर्वम खलुविदम ब्रह्म, यो सबै ब्रह्मै मात्र हो, ब्रह्म बाहेक यहाँ के छ? केही पनि छैन। जता हेरे पनि ब्रह्म, यता हेरे पनि ब्रह्म, उता हेरे पनि ब्रह्म, दायाँ बायाँ तल माथि भित्र बाहिर कहीँ पनि ब्रह्मदेखि बाहेक अरू केही वस्तु छैन। सबैतिर ब्रह्मै ब्रह्म मात्र छ। नेह नानास्ति किञ्चन, ब्रह्म बाहेक नाना भन्ने वस्तु यहाँ किञ्चन केही पनि छैन। सर्वम खल्विदम ब्रह्म। तपाईँले किन सत्य मान्नु पर्यो त जगतलाई, जहाँ ब्रह्मै मात्र छ त, ब्रह्म सत्य रूपमा छ। तपाईँको मनमा शङ्का अझै बाँकी रह्यो। के भन्नुहुन्छ भन्दाखेरि, होइन तपाईँले जगत छैन भने पनि मैले त देखिरहेको छु त, यो जगत छैन त, यो सबै देखिरहेको छु मैले, तपाईँले भन्दैमा कहाँ हुन्छ र भनेर तपाईँलाई जो शङ्का आइरहेको छ, यो देखेको दृश्य वस्तुमा, सबै दृश्य वस्तुहरूमा ब्रह्म कस्तो रूपमा देखा परेको छ भने अस्थिभाति र प्रिय रूपमा देखा परेको छ। अस्थि छ, भाँति भान पनि हुन्छ, प्रिय प्रिय पनि लाग्छ तपाईँलाई। तपाईँले द्वैत देख्नुभयो, भेद देख्नुभयो, जगत छुट्टै छ, ब्रह्म छुट्टै हो भन्ने तपाईँलाई लाग्यो। ब्रह्म जगत रूपमा ओतप्रोत भएर बसिरहँदाखेरि पनि तपाईँले देख्दा देख्दै पनि जगत रूपमा देखा परेका हुनाले, जगतलाई भिन्दै माने हुनाले, ब्रह्मको अस्थिभाति प्रिय रूपले गर्दाखेरि जगत पनि अस्थिभाति प्रिय भइरहेकै छ। यहाँ सारा जगत तपाईँको घर छ अस्ति, तपाईँको आफ्नै घर हो भने तपाईँलाई भान परेको छ, अर्का घरमा जानुहुन्न यहाँबाट गएपछि आफ्नै घर भन्ने भान पनि परेको छ ब्रह्म ओतप्रोत भएर बसिया हुनाले। अनि त्यो घर तपाईँलाई प्रिय पनि लागेको छ। ब्रह्म प्रेम स्वरूप प्रिय स्वरूप भएको हुनाले, आनन्द स्वरूप भएको हुनाले त्यो घर तपाईँलाई प्रिय पनि लागेको छ, किनकि त्यो घरि ब्रह्म ओतप्रोत भएर बसिया छ। किनकि कहिलेदेखि तपाईँको घरमा ब्रह्म छैन भन्यो भने त ब्रह्मको व्यापकतामा फेरि हानि आउँछ। सबैतिर ब्रह्मै ब्रह्म मात्र छ भन्ने जो ब्रह्मको व्यापकता हो त्यसमा हानि आउँछ। त्यसैले ब्रह्म बाहेक यहाँ केही पनि छैन, सबै ब्रह्म हो, सर्वं खल्विदं ब्रह्म। अब तपाईले विचार गर्नुहोस्, यदि तपाईले हिजोको प्रसङ्गमा अलिकति दोहोऱ्याउँदाखेरि यदि तपाईले जगत देख्नु भएको छ भने, जगत देख्नुभएको छ भने देख्नेवाला तपाई द्रष्टा, देखिएको जगत चाहिँ दृश्य। असाध्यै विचार गर्नुहोस् है, तपाईले जगत देखिरहनु भयो, अहिले देखिरहनु भएको छ सबै चिजहरू तपाईले देखे हुनाले देख्नेवाला तपाई चाहिँ द्रष्टा, अनि देखिएको सारा वस्तुहरू चाहिँ दृश्य। यतिसम्म विचार भयो है, द्रष्टा र दृश्य, देख्नेवाला तपाई द्रष्टा, अरू सबै वस्तु दृश्य। यही भने हो है दृग्दृश्य दो पदार्थहरू, अर्को त देख्नु भएन। कि तपाई देख्नेवाला हुनुहुन्छ कि देखेको वस्तु जगत छ, अर्को के अर्को छ भने भन्नुहोस् तपाईँले, के पनि छैन। जहाँ ईश्वर पनि छैन, जहाँ ब्रह्म पनि तपाईँले छुट्टै रूपमा मान्न सक्नु भएको छैन। अब के छ ल भन्नुहोस् त, छ भने छ भन्नु यसरी। अब द्रष्टा रूपमा बसेको जो चेतन तत्त्व तपाईँ हो, तपाईँ ब्रह्मको रूप हो, दृक ब्रह्म, तपाईँ त ब्रह्म हो। दृश्य मायेति, दृश्य जम्मै माया हुन्, मिथ्या हुन्, नाशवान छन्, नाशवान हुन्। अब विचार गर्नुहोस्, तपाईँ ब्रह्म हुनुहुँदो रहेछ, ब्रह्मको अस्तित्व पनि आयो, अनि तपाईँले ईश्वर नमाने हो कि भन्दाखेरि होइन होइन, तपाईँ ब्रह्मले, तपाईँले मायालाई स्वीकार गर्नुभयो भने तपाईँ ब्रह्मा हुनुहुन्छ, विष्णु हुनुहुन्छ, अनि रुद्र पनि हुनुहुन्छ। तपाईँ माया सबलित हुँदाखेरि तपाईँ नै बन्न सक्नुहुन्छ। अनि तपाईँले त्यही मायाको शुद्ध अंशमा चाहिँ तपाईँको प्रतिबिम्ब पर्दाखेरि ईश्वर भाव बन्या हो, अशुद्धमा पर्दाखेरि जीव भाव भएको हो। अहिले अर्को कोही होइन, ब्रह्म नै भएको छ। भने अब अहिले तपाईँले जगत जो देखिरहनु भएको छ यो जगत ब्रह्म नै हो, ब्रह्मदेखि भिन्न छैन। तपाईँलाई त्यो विश्वास लागेन भने तपाईँ द्रष्टा र दृश्यको विवेक गरिहाल्नुहोस्। म सबैतिर ब्रह्म हो भन्ने विश्वास लागेन भने मैले देखिरहेको छु दृश्य, ब्रह्म दृश्य होइन। तपाईँलाई मन अनेक किसिमका कुरा खेल्छ नि त, ब्रह्म त अदृश्य हो। अदृश्यम अव्यवहार्यम अचिन्त्यम अलक्षणम प्रपञ्चोसमम शान्तम शिवम अद्वैतम चतुर्थम मन्यन्ते स आत्मा सविज्ञेय। आत्माको यस्तो विचार गरेको छ भने ब्रह्म त दृश्य होइन, तपाईँले देखेका संसार त दृश्य हो, कसरी यो त ब्रह्म हुन्छ? तपाईँको मनमा खेल्यो कुरो। ब्रह्म अदृश्य हो, ब्रह्म नै जगतको रूपमा देखा पर्या हो भने अदृश्य ब्रह्म दृश्य रूपमा कसरी आयो? ब्रह्म दृश्य काहीँ हुन्छ? हुँदैन। भने यो दृश्य के हो त? तपाईँको मनमा यो कुरा खेल्यो। त्यसैले तपाईँलाई द्रष्टा र दृश्यको विवेचना गर्न पुगेको छैन। विवेचना गर्नुहोस्। यहाँ सारा दृश्य जगत तपाईँले देख्नुभयो, देखिया हुनाले दृश्य हो, देख्नेवाला तपाईँ द्रष्टा हो, तपाईँ द्रष्टा ब्रह्म हो, जगत मिथ्या हो, माया हो। जे जे देखे पनि मिथ्या हो भन्दै जानुहोस्। अब जे जे देख्नुहुन्छ, पृथ्वी देख्नुहुन्छ, जल देख्नुहुन्छ, तेज देख्नुहुन्छ, वायुलाई आँखाले नदेखे पनि इन्द्रियले, त्वकेन्द्रले स्पर्श गर्दाखेरि थाहा पाउनुहुन्छ, त्यो पनि दृश्य कोटीमै आउँछ। यसरी जति पनि वस्तु सारा छन् यी सबै दृश्यै दृश्य हुन्, यी सबै मिथ्या हुन्, मायाबाट उत्पन्न भएको हुनाले जम्मै मिथ्या हुन्। यिनीहरूको नाम पनि छ, रूप पनि छ। नाम र रूप मायाको हो, अस्थिभाँति प्रिय ब्रह्मको हो। जगत भन्दाखेरि पाँच चिज चाहिन्छ, अस्थि भाँति प्रिय नाम रूप, यी पाँच चिज भएपछि बल्ल जगत देखिन्छ, नत्र देखिँदैन। अस्थि भाँति प्रिय चाहिँ ब्रह्मको रूप हो, नाम र रूप चाहिँ नि मायाको रूप हो। तपाईले यो देखिएको नाम र रूपलाई चाहिँ मायालाई जिम्मा लगाइदिनुहोस्, यो मायाको हो, यो नभएको हो, मिथ्या हो। अब यसमा भएको जो अस्थि छ, भाँति छ र प्रियता छ त्यो वस्तुमा, त्यो दृश्य वस्तुमा, यो चाहिँ ब्रह्मको रूप हो भनेर निश्चय गरिहाल्नुहोस्। त्यो गर्दाखेरि सबैतिर तपाईँले ब्रह्मै ब्रह्म मात्रै पाउनुहुन्छ। अस्ति भाँति प्रिय रूपमा हरेक वस्तुमा ब्रह्म पाउनुहुन्छ। जे वस्तु देखे पनि त्यो वस्तुलाई लिएर भन्नुहोस्, नाम लिएरै तोकेरै भन्नुहोस् न, कुनै एउटा वस्तु आयो, त्यो वस्तु एउटा ढुङ्गो आयो, ल ढुङ्गो, त्यसको आकार पनि छ, त्यो ढुङ्गोको ढुङ्गो भन्ने नाम पनि छ, ढुङ्गोको आकार पनि छ, रूप पनि छ। त्यो ढुङ्गो भन्ने नाम र ढुङ्गोको आकार चाहिँ नि मायाको हो, मायालाई जिम्मा लगाइदिनुहोस्, त्यो मिथ्या हो। अब त्यो ढुङ्गो छ कि छैन भनेर सोद्धाखेरि ढुङ्गो भनेपछि अस्थि, पाषाण अस्थि, ढुङ्गो छ, अस्थि भने चाहिँ ब्रह्मको रूप हो। ब्रह्म भान हुन्छ कि हुँदैन नि? ब्रह्म भान पनि हुन्छ, पाषाण भान्ते, त्यसको भान पनि हुन्छ। अब ढुङ्गो प्रिय छ कि छैन नि? ठुल्ठुला ढुङ्गा धेरै छन् भने त घर बनाउने काम लाग्यो, साना ढुङ्गा चाहिँ रोडा बनाउलान्, चिप्स बनाउलान्, काहीँ छाप्न चोकमा राम्रा मिलेका छन् चोकमा छाप्न मिल्ला। हरेक वस्तुमा ढुङ्गो काम लाग्छ, लाग्यो लागेन? सबै वस्तुमा लागेको छ, प्रिय पनि छ, मान्छे किनी किनी ल्याउँछन्, कति पैसा तिरेर ल्याउँछन् त ट्रकका ट्रक ढुङ्गा, प्रिय भएर त ल्याएन, नत्र किन ल्याउँथे? त्यो ढुङ्गोमा अस्थिभाँति प्रिय ब्रह्मको रूप हो। ब्रह्म भएको हुनाले अस्थि पनि छ, प्रिय पनि छ, भाँति पनि छ। नाम रूप मात्रै मिथ्या बनाएको छ यहाँ त। यसैले सम्पूर्ण जगत ब्रह्मभन्दा भिन्न छैन, ब्रह्मकै रूप हो। अर्को न त इतरत ब्रह्मदेखि अर्को हुन सक्दैन। अब ब्रह्मदेखि अर्को नभएपछि, जगत ब्रह्मदेखि अर्को नभएपछि, ब्रह्मकै रूप भएपछि के पनि छैन। ब्रह्म ब्रह्मै भइहाल्यो, जगत पनि ब्रह्म नै भइहाल्यो, अर्को वस्तु के छ त? अर्को वस्तु केही पनि नभएको हुनाले कार्यकारण भाव बन्दैन। अब यो कार्य हो, यो कारण हो भन्न पनि मिल्दैन। जगत नभएपछि कार्य भन्न मिलेन, अनि जगतै नभएपछि त्यसलाई उत्पन्न गर्ने कारण पनि छैन। अथवा कारण जुन वस्तुको कारण नै छैन त्यो वस्तु कसरी बन्यो भनेर भन्ने, कारण नै नभएपछि त्यो कार्य कसरी बन्यो भन्ने भन्न मिल्दैन। त्यसैले के छ त? ब्रह्म मात्रै छ। अब ब्रह्मलाई कारण पनि मान्न मिलेन, ब्रह्मलाई कारण पनि मान्न पाइएन। कार्यकारण भन्दा माथि, कार्यकारण भावभन्दा माथि छ ब्रह्म। ब्रह्म कहिल्यै कार्यकारण कारण हुन सक्दैन, त्यो चाहिँ अन्तिम निचोड हो। अहिले चाहिँ ब्रह्मलाई कारण मानौ है एकछिन, जगतको उपादान कारण ब्रह्म मानौ है एकछिन भनेर कुरा बुझ्नलाई भनेको हो। जब तपाईँले कुरा बुझ्नुभयो कि जगत पनि ब्रह्मकै रूप रहेछ भनेर जब कुरा बुझ्नुहुन्छ, बुझेपछि जगत भन्ने वस्तु रहेछ, यो ब्रह्मकै रूप रहेछ भनेर बुझेपछि जगत छैन, जगत नभएपछि कार्य भएन, कार्य नभएपछि कारण पनि भएन। अब कार्य नै छैन भने कारण को छ, को हुन्छ त, कसले बनाएको भन्न मिल्छ त? भन्न मिल्दैन। त्यस कारणले कार्य कारण पनि छैन। त्यसैले ब्रह्म कार्य पनि होइन, ब्रह्म कारण पनि होइन, कार्य कारण भावबाट ब्रह्म माथि उठेको छ, जहाँ कार्यकारण भाव छैनन्। राम्रोसँग विचार गर्नुपर्ने कुरा यो हो। अब यस्तो ब्रह्मलाई तपाईँले बुझ्नु परेको छ, अनुभव गर्नु परेको छ, त्यो पनि अपरोक्ष अनुभव गर्नु परेको छ। तपाईँ त्यही ब्रह्म हो। त्यो दृक र दृश्य जो अहिले बताइयो, दृश्य ब्रह्ममय भयो, त्यसलाई देख्ने द्रष्टा तपाईँ हो, तपाईँ ब्रह्म हो, दृक ब्रह्म। यी तपाईँलाई सिधै शास्त्रले बतायो तिमी ब्रह्म हो, द्रष्टा चाहिँ ब्रह्म हो। जसलाई दृश्य भएर माया भनेको थियो, नाम रूप मात्रै माया रहेछ, अस्थिभाति प्रिय त ब्रह्मकै रूप छ, अर्को छैन। त्यसैले ब्रह्म सिवाय यहाँ केही पनि छैन। तपाईँले खुब विचार गर्नुहोस्, जहाँ जहाँ अब मजासँग हिँड्नुहोस्, देख्नुहोस्, हेरिरहनुहोस्। देखियो कुनै वस्तु देखियो, म द्रष्टा हुँ ब्रह्म, यो दृश्य नाम रूप छ मिथ्या। अर्को वस्तु देख्नुहुन्छ, त्यो पनि देखियो, देखिया हुनाले मैले देखेँ, देख्नेवाला म द्रष्टा, द्रष्टा म चाहिँ ब्रह्म। यो वस्तु मैले देखेँ, देखिया हुनाले यो दृश्य चाहिँ मिथ्या, नाम रूप यसको मिथ्या। यसलाई अस्थिभाति प्रिय गराउने ब्रह्म हो। ब्रह्म व्यापक भएको हुनाले त्यो मिथ्या वस्तुमा पनि ब्रह्म अस्थिभाति प्रिय रूपले छ। यो चाहिँ खुब विचार गर्नुहोला। यदि मिथ्या वस्तुमा ब्रह्म छैन भन्नुभयो भने ब्रह्मको व्यापकतामा फेरि हानि आउँछ।
त्यसैले सारा वस्तुहरूमा, चाहे सत्य वस्तु हो, चाहे मिथ्या वस्तु हो, चाहे सारा जे छ भनेर तपाईँको बोली फुट्छ, त्यहाँ ब्रह्म व्यापक भएर रहेको छ, व्याप्त छ त। ब्रह्मको व्यापकता त्यति धेरै व्यापक रूप छ। यस्तो विचार गरेको खण्डमा द्वैत वस्तु देख्दाखेरि तपाईँलाई समाधि लाग्नुपर्छ भनेको यही हो। देखा छ द्वैत, देखा छ दृश्य, देखा छ मिथ्या वस्तु, त्यो देख्दा तपाईँलाई समाधि लाग्नुपर्छ। तपाईँ देख्नेवाला द्रष्टा हो, द्रष्टा ब्रह्म हो, म त ब्रह्म हुँ, बस ब्रह्ममा पुग्नुभयो। देखेको दृश्य तपाईँ ब्रह्ममा पुग्नु, विचार गरे, विचार नगरे त्यो दृश्य कहाँबाट आयो, के माग्न आयो, कसो दिने हो, यसलाई के दिएर पठाउने, के खुवाउने होला अब भनेर तपाईँको दिमाग त्यतातिर जान्छ। त्यो व्यवहारिक क्षेत्रमा गर्नुहोस्, खाँदिनुहोस्, पठाइदिनुहोस्, के गर्नुहोस्, गर्नुहोस्, छ भन्नुहोस्, छैन भन्नुहोस्, पठाइदिनुहोस्। तर त्यो वस्तु अगाडि आउँदाखेरि त्यो दृश्य हो, चाहे मान्छे आउन्, चाहे चराचुरुङ्गी आउन्, चाहे वस्तुहरू आउन्, चाहे निर्जीव आउन्, चाहे सजीव आउन्, जे आए पनि तपाईँले देख्नुभयो त्यो दृश्य हो। मान्छे आए पनि त्यसको शरीर देखा त हो नि तपाईँले, त्यो भित्रको आत्मा देखा होइन क्यारे, अथवा आत्मा देखिने वस्तु पनि होइन। त्यो शरीर देखा हुँदा शरीर मिथ्या हो, सिधै दृश्य हो, त्यस कारणले मिथ्या हो। यस्तो विचार गरेको खण्डमा, द्रष्टाभावमा रहेको खण्डमा तपाईँलाई सधैँभरि ब्रह्मभावबाट, द्रष्टाभावबाट तल कहिले झर्नुहुन्न, ब्रह्ममै रहिरहनुहुन्छ। सारा दृश्यलाई मिथ्या सिद्ध गर्न सक्नुहुन्छ, आफू सधैँभरि अविनाशी तत्त्व भएर रहन सक्नुहुन्छ। यसैले सधैँभरि द्रष्टा र दृश्यको हामीले चिन्तन गर्नुपर्दछ। एउटा उपाय यसरी बताइयो। हिजोको प्रसङ्ग चल्यालाई अलिकति कोट्याएको मैले थोरै। अब यो द्रष्टा र दृश्य मात्रै सधैँभरि के भनेर विचार गरिन्छ, यो सिधै ब्रह्म भनेर विचार गरे हुँदैन? हुन्छ। तपाईँलाई द्रष्टा दृश्यको चिन्तन गर्नु परेन, ल नगर्नुहोस्, ब्रह्म भाव भनेर मान्नुहोस्। कस्तो ब्रह्मको रूपमा चिन्तन गर्ने त भन्दा एउटा व्यवहारमा तपाईँलाई लाग्ने कुरा, अर्को व्यवहारिक सत्ताभन्दा माथि। अब व्यवहारमा आउने के हो? पहिला व्यवहारमा आउने कुरा गरौँ, अनि व्यवहारभन्दा माथिको कुरा गरौँ। व्यवहारमा के आउँछ भन्दाखेरि अक्षरम परमं ब्रह्म ज्योतिरूपं सनातनम गुणातीतं निराकारं स्वेच्छामयम् अनन्तकम्। ब्रह्मको स्वरूप बताइयो। व्यवहारिक सत्तामा तपाईले बुझ्ने गरी अक्षरम परमं ब्रह्म, ब्रह्म भनेको अक्षर हो, क्षर भनेको नाश हुने, अक्षर भनेको कहिल्यै नाश नहुने अविनाशी तत्त्व हो। ब्रह्म के हो? अक्षर हो, अविनाशी तत्त्व हो। ब्रह्म कहिले नाश हुँदैन। न जायते म्रियते वा कदाचिन, कहिले पनि यसको जन्म छैन, मृत्यु पनि छैन। अक्षर स्वरूप, अविनाशी तत्त्व ब्रह्म, अक्षरम परमं ब्रह्म। कस्तो छ? ज्योति रूपम, प्रकाश स्वरूप। प्रकाश स्वरूपको व्याख्या धेरै भयो। प्रकाश भनेको उज्यालो मात्रै नलिनु होला। प्रकाश भनेको आफ्नो छु भन्ने जो तपाईँको अनुभव हो, म छु भन्ने तपाईँलाई जो अनुभव हो, त्यो अनुभव नै प्रकाश हो। उज्यालो नठान्नु होला। त्यसैले तपाईँ म छु भन्ने तपाईँलाई जो बोध भइरहेको छ, अहिले म छु भन्ने जो बोध भइरहेको छ, त्यो कसैले भन्दै भएर तपाईँ म छु भने हो त होइन नि। तपाईँ म छु भन्ने तपाईँलाई आफैलाई बोध भइरहेको छ, कसैले भन्नु पर्दैन। यो त अपरोक्ष भइरहेछ, यो परोक्ष पनि होइन, अपरोक्ष छ। यो बोध स्वरूप हो। यो बोध स्वरूप के हो? आत्मा हो, ब्रह्म हो, यही प्रकाश स्वरूप हो। त्यसैले यहाँ बताइन्छ अक्षरम परमं ब्रह्म ज्योति रूपम। ज्योति रूप भनेको प्रकाश स्वरूप, प्रकाश स्वरूप भनेको अनुभव स्वरूप, म छु भन्ने अनुभव स्वरूप हो। सनातनम, कहिलेदेखि नि? अनादिकालदेखि म अविनाशी तत्त्व हुँ, सनातन तत्त्व हुँ, अनादिकालदेखि, अहिलेदेखि होइन यो। त्यसैले म यो म छु भन्ने बोध तपाईँलाई चराचुरुङ्गी भएर जन्म 84 लाखमा जाँदाखेरि चरो हुनुभयो होला, चरा हुँदाखेरि पनि म छु भन्ने बोध थियो, किरा फट्याङ्ग्रा हुँदा पनि म छु भन्ने बोध थियो, ठुल्ठुला जनावर पशुपन्छी हुँदाखेरि पनि, पशुहरूमा पनि तपाईँलाई म छु भन्ने बोध थियो, देवता हुँदा पनि तपाईँलाई म छु भन्ने बोध थियो, अहिले मान्छे भएर जन्मिँदा पनि म छु भन्ने बोध छ त अहिले पनि।
त्यसैले यो के हो? अनादि हो, अनादिकालदेखि गरेको छ, सर्वत्र छ। त्यो ज्ञान म छु भन्ने जो अनुभव हो यही ज्ञान हो, अरू केही होइन। ब्रह्मज्ञान भनेको यही हो, खोज्न जाने होइन यो। ज्ञानम एकम सदा भाति सर्वावस्था सुनिर्मलम, सर्वावस्था सुनिर्मलम। यो ज्ञान ब्रह्म ज्ञान जो हो, तपाईँ ज्ञान स्वरूप हो। तपाईँलाई यो अनुभव सधैँ भइरहेको छ। सर्वावस्था, जाग्रत अवस्था, स्वप्नावस्था, सुषुप्ति अवस्था, तुर्यावस्था, तुर्यातीत जे जे भन्नुहुन्छ ती सबैमा तपाईँलाई अनुभव स्वरूप भएर अपरोक्ष रूपले अनुभव भइरहेकै छ, नभएको होइन। सर्वावस्था निर्मल स्वरूप, कुनै मल छैन। म छु भन्नमा कसैले रोकेको छैन तपाईँलाई, केही तगारो आएको छ यहाँ, केही छैन, म छु बस। तर यति हुँदाखेरि पनि विचार नगरे हुनाले मन्द भाग्य नजानन्ते के स्वरूपम केवलम बृहत, यस्तो व्यापक स्वरूप आफू हुँदाहुँदै पनि विचार नगरे हुनाले, विचार नगर्ने अविवेकी मान्छे नै के हुन्? मन्द भाग्य हुन्। जान्दैनन्, आफै ब्रह्म हो जान्दैनन्, ब्रह्म खोजी हिँडिरहेका छन्। कहाँ होला ब्रह्म? त्यो ब्रह्मको ज्ञान कहिले पाइएला? परोक्ष त भयो, अपरोक्ष कहिले होला? के को अपरोक्ष हुनु पर्यो? तपाईँ आफै अपरोक्ष हो, सधैँभरि अपरोक्ष बोध तपाईँलाई भइरहेको छ, सधैँभरि छ, जाग्रतमा भएको छ, स्वप्नमा भएको छ, सुषुप्तिमा कहिले भएको छैन र आफ्नो बोध सधैँ भइरहेको छ। उपाधि छोड्नुहोस् न, सधैँ सधैँ छ। तर तपाईँ हामी उपाधिलाई लिएर, उपाधिलाई ग्रहण गरेर अनि त्यसैमा मिसिएर तादात्म्य ध्यास गरेर अनि आफूलाई चाहिँ भन्न खोज्छौँ, मिल्छौँ अनात्मासँग अनि शुद्ध हुन खोज्छौँ। सम्भव छैन, मन्दभाग्य भइसक्यो अनात्मासँग मिल्ने बित्तिकै। यसैले सदा भाति सधैँभरि भान भइरहेकै छ, नभएको छैन। त्यसैले शास्त्र के बताइरहेको छ? हेर है, तिमी ज्ञान स्वरूप हौ। त्यो ज्ञान स्वरूप तिमीलाई जो अहिले म छु भन्ने बोध भएको छ त्यही ज्ञान हो, अर्को होइन, कहीँबाट आउँदैन, त्यही ब्रह्म हो, त्यो परोक्ष होइन, अपरोक्ष तिमीलाई अनुभव भइरहेकै छ। यो अनुभव स्वरूप म सदा सर्वदा रहिरहेको छु, कहिले पनि हटेको छैन मबाट, म छु भन्ने बोध भइरहेकै छ। अड्न सकेका छैन नि, के को अड्न नसक्नु? अडिरहेकै छ। तपाईँले दृश्य देख्नुभयो कि देख्नु भएन? अनात्म पदार्थ देख्नुभयो कि देख्नु भएन? देख्नु भएको छ नि। देख्या भने तपाईँ देख्नेवाला द्रष्टा होइन त? द्रष्टा भएपछि तपाईँ ब्रह्म हुनुभयो नि त, अनि किन अड्या छैन त? के मैले दृश्य देखेकै छैन भन्नुहोस्। दृश्य देखेको छैन भने त्यसै ब्रह्म, यसै ब्रह्म, त्यसै ब्रह्म। दृश्य देखेको छैन, द्वैतै देखेको छैन, भेदै देखेको छैन भने यसै ब्रह्म, उसै ब्रह्म होइन। तपाईँले दृश्य देख्नुभयो, अनात्मा देख्नुभयो, भेद देख्नुभयो भने देख्नेवाला तपाईँ द्रष्टा हो, द्रष्टा ब्रह्म हो, दृक ब्रह्म दृश्यमायते। यति वेदान्त तिम्रो सधैँभरि बोध भइरहेकै छ। हजुर, केवल विचारको कमी मात्र छ, केवल विचारदेखि बाहेक यहाँ के पनि छैन। त्यसैले यहाँ शास्त्र के भन्छ? वेदान्त विज्ञान सुनिश्चितार्थ सन्यास योगादत शुद्ध सत्वाः ते ब्रह्मलोकेषु परान्तकाले परामृताः परिमुच्यन्ति सर्वे। के बताइन्छ भन्दाखेरि वेदान्तको वाक्यको जो तात्पर्य हो, तात्पर्य बुझ्नुपर्छ। तात्पर्यलाई राम्रोसँग बुझेका। अनि सन्यास भने के? सर्वकर्म सन्यास। देह सन्यास छुट्टै हुन्छ, कर्म सन्यास छुट्टै हुन्छ। म कर्म गर्नेवाला हुँ भनेर कर्तापन छोडिदिनु हो भने कर्म सन्यास। त्यसैले कर्मबाट मुक्ति हुँदैन। विभिन्न किसिमका कर्म गर्छौँ, शुभ कर्म, यज्ञ आदि ठुल्ठुला यज्ञ गर्छौँ हामी। ती कर्म गर्दाखेरि पनि त्यसबाट मुक्ति हुँदैन। यज्ञ गरे हो, ठुलो सप्ताह लगाएको हो, त्योभन्दा ठुल्ठुला यज्ञ अरू हुन्छन्, अश्वमेध आदि यज्ञ गरेर राजाहरूले गर्छन्, हामी सक्दैनौँ। यी सब गर्दाखेरि पनि तपाईँलाई कर्तापनमा निरैकन कर्म हुँदैन। म कर्ता हुँ, म फलानु गोत्रको फलानु नाम गरेको हुँ, मेरो आफ्नो नाम र गोत्र सम्झेर ममा भन्नुहोस्, म यो गोत्रमा जन्मेको फलानु हो भनेर भन्नुहोस्, म कर्ता हो, यो काम गर्छु, फलानु काम गरिसे भनेर भन्नुहुन्छ। हो, आफूलाई कर्ता बनायो कर्मले, आफू कर्ता नै होइन। जो कर्ता होइन उसलाई कर्ता बनाएर जुन कर्म गरेको छ त्यो कर्मले कहिले मुक्ति होला? कहिले हुँदैन। त्यस कारणले ज्ञानले मात्रै मुक्ति हुन्छ, कर्मले हुँदैन।
भनेर बताएको यो हो। त्यसैले कर्म सन्यास, निष्कामनापूर्वक कर्म गर्नुहोस्। के कामै नगर्ने त्यसै भए होइन, काम गर्ने, कर्म गर्ने, तर निष्कामनापूर्वक कर्तापनलाई छोडेर कर्म गर्नुपर्दछ। जसले चित्त शुद्ध हुन्छ, शुद्ध चित्तमा नै के हुन्छ? ब्रह्मको बोध हुन्छ। शुद्ध चित्त भने के? मान्छे शुद्ध चित्त, चित्त शुद्ध, चित्त शुद्ध भन्छन्। चित्त शुद्ध भने के? अनात्माको चिन्तन नगर्नु, त्यही शुद्ध चित्त हो। ल, तपाईँ अनात्माको चिन्तन गर्न थाल्नुभयो, द्वैतको चिन्तन गर्न थाल्नुभयो, भेदको चिन्तन गर्न थाल्नुभयो, अरू अरू दृश्यको चिन्तन गर्न थाल्नुभयो भने तपाईँको चित्त अशुद्ध भयो, त्यहाँ ब्रह्मज्ञान हुँदैन। अब किन भन्दाखेरि अरू चिज आएर बस्यो, जहाँ ब्रह्मज्ञान ब्रह्मको अनुभव हुनुपर्ने थियो त्यो ठाउँमा आएर द्वैत आएर बस्यो, भेद आएर बस्यो, अनात्म वस्तु आएर बस्यो, त्यहाँ ज्ञान हुँदैन। त्यसलाई सबै पन्छाउनुहोस्, केही पनि चिन्तन नगर्नुहोस्, शान्तसँग बस्नुहोस्, चित्तलाई खाली गरेर बस्नुहोस्। त्यो खाली भएको चित्तमा ब्रह्मको बोध हुन्छ, ब्रह्म आउनु पर्दैन, त्यही चित्तमा ब्रह्म छ। त्यो चित्त पनि ब्रह्मभन्दा भिन्न होइन, ब्रह्मै हो। शान्त चित्त के हो? ब्रह्मै हो। चित्तम चित्त इति जानीयात तकार रहितम यदा तकारो विषयाध्यासो जपारागो मणौ यथा। मैले भने होइन, शास्त्र बताइरहेको छ। त्यो चित्तलाई तपाईँ चित्त भन्दाखेरि आदि त र पुरा त दुईटा छ नि त्यहाँ। चित्तम चित्त इति जानियात, त्यो चित्त भनेको चित्त मात्रै भएर जान है। चित्त भनेको के हो? सत्य चित्त आनन्द केलाई भन्छौँ हामी? ब्रह्मलाई भन्छौँ। सत्य चित्त आनन्द भएर त्यो चित्त पनि यदि चित्त मात्रै छ भने चित्तम चित्त भनेको ब्रह्म नै इति जानियात, पछाडिको तकार रहितम यदा, यदि पछाडिको तकार छैन भने, आदि त मात्रै छ पछाडिको तकार छैन भने त्यो पछाडिको तकार चाहिँ के रहेछ त? तकारो विषय अध्यास हो। त्यो पछाडिको तकार चाहिँ विषयको अध्यास हो, विषय चिन्तन हो, अनात्माको चिन्तन हो, द्वैतको चिन्तन हो, भेदको चिन्तन हो। त्यो गर्नु हो भने तपाईँ मन्दभाग्य, आफू ब्रह्म भइकन पनि ब्रह्म जान्नुहुन्न, किनकि तपाईँले संसार जान्नु भएको छ, द्वैत जान्नु भएको छ, भेदलाई जान्नुभएको छ, दृश्यलाई जान्नुभएको छ, त्यस कारणले मन्दभाग्य। नजानन्ति स्वरूपम केवलम बृहत्। दृष्टान्त कस्तो राम्रो दियो हेर्नु त। जपारागो मणौ यथा, अग्लो स्फटिकको खम्बा अगाडि राखेको छ, तपाईँहरू सबै बाहिर हुनुहुन्थ्यो, म अलिकति चाँडै आइपुगेको थिएँ त्यो दिन प्रवचन गर्नलाई। यहाँ फटिकको खम्बा छ, एउटा मान्छे जपाकुसुमको फुल रातो फुल ल्याउनु भयो, यहाँनिर राखिदिएँ मैले। खम्बा त के भयो, खम्बालाई छोएको छैन, नजिकै राखे मात्रै छ। त्यो फुलको रङ के भयो, फटिकको खम्बामा सर्यो। सरेपछि फटिकको खम्बा कस्तो देखियो, रातो देखियो। तपाईँहरू भित्र प्रवचनमा आउनुभयो, आएपछि यो फटिकको खम्बाको रङ कस्तो छ भन्नुहोस् त भनेर सोध्यो, रातो छ भन्नुभयो। अर्को मान्छे आउनुभयो, यो कस्तो रङ कस्तो छ, रातो। अर्को आयो रातो, अर्को आयो रातो, अर्को आयो रातो, हलभरिका मान्छे आएपछि सबैले रातो देखे। मलाई के थाहा छ भने यो रातो फटिकमा रातो रङ छैन, यो त मैले फुल राखेको हुनाले फुलको रङ सरायो भन्नाले त रातो देखिया हो, यहाँ रातो रङ छैन भने मलाई चाहिँ विश्वास छ नि त, होइन र? तपाईँहरूलाई चाहिँ रातो देखिरहनु भएकै छ, मैले पनि देखाएको थिएँ रातै हो। मैले देख्दा पनि फटिकको खम्बा रातै देखाएको छु, तपाईँले देख्दा पनि फटिकको खम्बा रातै देखा हो। देख्नुमा दुवैको बराबर छ, भिन्नता छैन। तर निश्चयमा के छ नि, म भन्छु मेरो निश्चय छ यो फटिकको खम्बामा रातो छैन। तपाईँको निश्चय छ यो फटिकको खम्बा रातो छ, फरक यति हो। त्यसै गरी यो त दृष्टान्त हो, यो जगत पनि त्यस्तै हो। जसले विषय चिन्तन गर्यो उसको लागि संसार छ, द्वैत छ, भेद छ, दृश्य छ, नानात्व छ। जसले चित्त शान्त गरेपछि छ उसको लागि ब्रह्मै मात्र छ। शान्त चित्तमा ब्रह्म मात्रै छ। चित्त नचलेपछि द्वैत कहाँ आउँछ र? यो सारा द्वैतको त ब्रह्म, सारा द्वैत देखा परेको त तपाईँको चित्त चलेर मात्रै हो नि। यदि चित्त नचल्ने हो भने द्वैत देखिँदै देखिँदैन। नयस्त विद्या मनसोतिरिक्ता मनोह्य विद्या भवबन्ध हेतु तस्मिन् विनष्टे सकलं विनष्टं विजृम्भतेस्मिन् सकलं विजृम्भते।
त्यही एउटा मन चल्दाखेरि, त्यही एउटा चित्त चल्दाखेरि जाग्रतभरि दृश्य देखियो, द्वैत देखियो, भेद देखियो, अनात्म वस्तु देखियो। अनि स्वप्नभरि पनि त्यही एउटा मन चल्दाखेरि द्वैत देखियो, भेद देखियो, नानत्व देखियो, सारा कुरा देखिए। तस्मिन् विनष्टे सकलम विनष्टम। सुसुप्तिमा गएर केही क्षणका लागि यो चित्त शान्त भएर बस्यो, चलेन। नचल्दाखेरि त सुसुप्तिमा कसैले द्वैत देख्यो? तपाईँ नि त सुताया हो नि, हिजो बेला भुसुको निद्राखेरि तपाईँको चित्त त अविद्यामा गएर लीन भएको थियो, चित्त चलेको थिएन। के सुसुप्तिमा द्वैत देख्नु भएको थियो, भेद देख्नु भएको थियो, दृश्य देख्नु भएको थियो? अनि जम्मै सुसुप्तिमा चित्त किन नदेखेन है? चित्त चलेको छैन, त्यस कारण नदेखा हो। समाधिमा गएपछि पनि चित्त चल्दैन, देखिँदैन। सुसुप्तिमा बेहोसपूर्वक देखिँदैन भने समाधिमा होसपूर्वक पनि देखिँदैन। यो सबै देखिनु काम चित्तको काम हो। त्यसैले तकार हो विषय अध्यास हो। यो सारा तकार भनेको विषयको अध्यास हो। चित्त चलाउने बित्तिकै द्वैत देखिन्छ, भेद देखिन्छ। ल देखियोस्, तपाईँको चित्त रोक्न सक्नु भएन, चलोस्, देखियोस्। यति त गर्न सक्नुहुन्छ कि देखिया हुनाले यो दृश्य हो, त्यसलाई देख्नुवाला म द्रष्टा हुँ, म द्रष्टा ब्रह्म हुँ, यो दृश्य हो, यो मिथ्या हो, माया हो, मिथ्या हो। बस मजासँग हिँड्नुहोस्, खानुहोस्, यो मिथ्या भनेर खाइरहनुहोस्। कसले खायो? मिथ्या शरीरले खायो। के खायो? मिथ्या खानेकुरा खायो। मिथ्या राम्रा राम्रा लुगा छ, त्यो शरीर मिथ्या हो। मिथ्या लुगालाई मिथ्या शरीरले लगायो, तपाईँलाई के भयो त? तपाईँको त शरीर छैन, तपाईँ त निराकार स्वरूप हो, तपाईँ त खाना पनि खानुहुन्न, अभोक्ता हो तपाईँ, तपाईँको शरीर छैन, लाउनेवाला पनि होइन। त्यसैले सारा व्यवहार चलिरहन्छन्, मिथ्या भनेर चलिरहन्छन्। आफू द्रष्टा भावमा बसेको खण्डमा सधैँ ब्रह्म भावमा स्थित छ, कहिले तल झरेकै छैन। यदि होइन भने सबैतिर ब्रह्म मात्र ज्योति स्वरूप, प्रकाश स्वरूप छ, गुणातीत छ, जहाँ गुणहरू छैनन्, राम्रो नराम्रो भन्ने आदि गुणहरू छैनन्, निराकार स्वरूप छ। त्यस्तो हुँदाहुँदै पनि स्वेच्छामयम अनन्तकम, आफ्नै इच्छाले अनन्त अनन्त स्वरूपहरू लिन्छ त्यो ब्रह्मले। त्यसैले के अनन्त स्वरूप लियो? यो जगतै उसको स्वरूप हो नि त। जगतै, सम्पूर्ण जगतै ब्रह्मको स्वरूप हो। यदि जगतभन्दा भिन्न ब्रह्म मान्नुभयो भने ब्रह्मको व्यापकतामा फेरि हानि आउँछ। सबैतिर ब्रह्मै मात्र छ। त्यही ब्रह्म तपाईँ हो, त्यही ब्रह्म म हो। दृश्य देखियो, द्रष्टा भाव बस्नुहोस्। दृश्य देखिया छैन, तपाईँ त्यसै ब्रह्म। देखे पनि ब्रह्म, नदेखे पनि ब्रह्म। कस्तो मजाको कुरा ल हेर्नुहोस् त। दृश्य देखे पनि देखिया हुनाले देख्नेवाला तपाईँ द्रष्टा, त्यसै ब्रह्म। दृश्य देखेन भनेदेखि त्यसै ब्रह्म हो, जहाँ दृश्य नै छैन ब्रह्मस्वरूप। है, यस्तो विचार गरौँ र आफ्नो जीवनलाई कृतकृत्य बनाऔँ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्ण।